टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण रहेको सञ्चार विज्ञ सुधांशु दाहालको भनाई। टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध रहेको दाहालको धारणा। प्रधानमन्त्री प्रचण्ड तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा रहेको सञ्चार विज्ञ दाहालको आरोप। टिकटकमाथि सरकारले प्रतिबन्ध लगाएसँगै राजनीतिक दलदेखि सामाजिक सञ्जालहरूमा विरोध र समर्थनको बहस जारी। टिकटकमाथिको प्रतिबन्ध अदालतले उल्ट्याउने सम्भावना कति छ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। तिहार सकिएसँगै छठ पर्वको रौनकता सुरु। मिथिलाञ्चल लगायतका तराई क्षेत्रमा पोखरीहरूलाई सजाउने कार्य जारी। काठमाडौँका विभिन्न स्थानमा छठ पर्वको तयारी अन्तिम चरणमा। दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दियो सरकारलाई आदेश। मक्सिरको 14 गतेदेखि दुबईमा हुने कोप 28 सम्मेलनमा नेपाल सहभागी हुँदै सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा नेपालले उठाउने एजेन्डा के के छ, यसको विषयमा पुरै जानकारी। बिना जानकारीको खानतलासी लुटपाट हो भन्दै घुमुवा प्रहरीको अपरेसनबारे सर्वोच्च अदालतले गर्यो व्याख्या। चलचित्र दिमाग खराबको अडानलाई साथ दिने निर्माता संघको निर्णय। दर्शकको फ्लो अनुसार 16 आम्दानीको 50% हिस्सा नेपाली चलचित्रले पाउनु पर्ने कलाकार दीपक राज गिरीको दावी। दार्चुलाको नौघाट गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी चढेको गाडी दुर्घटनामा पर्यो। सर्लाहीमा बसको ठक्करबाट एक वृद्धको मृत्यु। उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना। सिन्धुली कारागारका एकजना थुनुवाको मृत्यु। दर्जन बैंकहरूले घटाए ब्याजदर, कुन बैंकले कति पुर्याए यसको विषयमा पुरै जानकारी। अमेरिकाको क्यालिफोर्नियामा राष्ट्रपति बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता, सम्बन्ध सुध्रिने संकेत। एआईले दक्षिण कोरियामा लाखौं रोजगारीहरू जोखिममा परेको तथ्याङ्क। भारतको जम्मू कश्मीरमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 39 पुग्यो। चीनको साङ्सी प्रान्तको एक भवनमा आग लागि 11 जनाको मृत्यु। लाइबेरियामा दोस्रो चरणको राष्ट्रपतीय निर्वाचनमा मतदान सुरु। बंगलादेशमा आगामी जनवरीमा संसदीय निर्वाचन हुने। T20 सिरिजमा नेपालको दोस्रो हार, हङकङ 9 विकेटले विजयी। र विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिकाले गर्यो खराब प्रदर्शन, वर्षाले खेल रोकियो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण रहेको र प्रधानमन्त्री प्रचण्ड तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा रहेको सञ्चार विज्ञ सुधांशु दाहालले आरोप लगाएको प्रसङ्गबाट। नेपालमा पछिल्लो समय सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक एप सरकारले बन्द गरेको छ। सरकारले टिकटक बन्द गरेसँगै दुई थरी आवाज उठिरहेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको एक थरीले बताउँदै आएका छन् भने अर्को थरी टिकटकमा देखिएका विकृतिहरूले गर्दा टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागतयोग्य रहेको बताउँदै आएका छन्। सत्ता पक्षकै सांसदहरू सरकारको टिकटक बन्द गर्ने निर्णयको विरोधमा उत्रिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, त्यस्तै कङ्ग्रेस सहमहामन्त्री भीष्मराज आङदाम्बेले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत रहेको दावी गर्दै निर्णय तत्काल फिर्ता लिन आग्रह गर्नुभएको छ। यता प्रतिपक्ष दल नेकपा एमालेका केही नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले सरकारले व्यक्तिको स्वतन्त्रता हनन गर्ने काम गरेको भन्दै टिकटक प्रतिबन्ध तत्काल हटाउनु पर्ने धारणा राखिसकेका छन्। साथै यति बेला टिकटकलाई नियमन गर्नुपर्ने निकायले सिधै नियन्त्रणमा जानुपर्ने बाध्यता कसरी आयो भन्ने बारेमा आम सर्वसाधारणको चासो र चिन्ता रहेको छ। पछिल्लो समय टिकटक लगायतका सामाजिक सञ्जालहरूमा राम्रा विषयवस्तु पस्किने भन्दा पनि सामाजिक विकृति भित्र्याउने क्रियाकलाप र विषयमा सम्बन्धित भिडियो क्लिपहरू प्रशस्त भेटिँदै आएका थिए। सरकारले टिकटक प्रतिबन्ध लगाउनु परेको कारण पनि बताइसकेको छ। नेपाल सम्बत 1144 को अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा विकृति, विसङ्गति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटक प्रतिबन्ध गरेको स्पष्टीकरण दिनुभएको छ। तर अझै पनि टिकटकमाथिको प्रतिबन्धबारे आम सर्वसाधारण भने सरकारसँग रुष्ट छन्। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालले बताउनु भएको छ। उहाँले नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको बताउनुभयो। उहाँले विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन नसक्ने बताउनु भएको छ। सरकारको निर्णय विरोधाभासपूर्ण छ। उहाँले भन्नुभयो, सामाजिक सञ्जाल निर्देशिका भनेर कार्तिक 23 गते मन्त्री परिषदबाट स्वीकृत गरेको छ भनेर पढ्यौँ। हामीले सरकारले नियमन गर्ने भयो भनेर बुझेका थियौँ, तर 27 गतेको बैठकले नियमनमा जान लागेको सरकार हठात टिकटक भन्ने प्लेटफर्म बन्द गरियो। नियमनमा जान लागेको सरकार नियन्त्रणमा गइयो। सरकारको संयन्त्रबाटै यसको समाधान गर्न खोजिएको कुरामा विरोधाभास देखिन्छ। विरोधाभासमा टेकेर गरिएको निर्णय सही हुन सक्दैन उहाँले भन्नुभएको छ। उहाँले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रताको बाटो सरकारले बन्द गरेको छ भन्ने सरकारकै निर्णयबाट पुष्टि हुने बताउनु भएको छ। सञ्चार विज्ञ दाहालले अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुनु संविधानको मर्म विपरीत रहेको बताउनुभयो। उहाँले सरकारको टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भएको दावी गर्नुभएको छ। सामाजिक प्लेटफर्मले समाजको विषयवस्तु नै देखाउने भएकाले समाजमा भएका कामलाई सम्बोधन गर्ने बाटो समाजबाट नै हुने बताउनु भएको छ। उहाँले सामाजिक प्लेटफर्मलाई बन्द गरेर समाजका विकृति नरोकिने बताउनुभयो। उहाँले तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टेलिभिजन बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उठेको बताउनु भएको छ। प्लेटफर्म यसरी नियन्त्रण गर्नु भनेको अभिव्यक्ति स्वतन्त्रताको हनन हो। उहाँले भन्नुभयो, अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द गरेको बुझ्नुपर्छ। यो भनेको संविधानको मर्म विपरीत हो। संविधानले मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई राखेको छ। आवाजलाई स्थान दिनुपर्ने ठाउँमा बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा छ। प्लेटफर्मले समाजमा भएका कुरा देखाउँछ, समाजमा भएका कामलाई सम्बोधन गर्न समाजकै बाटो जानुपर्छ उहाँले भन्नुभएको छ। सञ्चार विज्ञ दाहालले चर्चित बन्नका लागि सरकारले गलत निर्णय गरेको बताउनुभयो। उहाँले सम्बोधन गर्नुपर्ने निर्णय एकातिर राखेर उपचार अर्कैको गर्ने कुरा सही मान्न नसकिने बताउनुभयो। उहाँले जनताको आवाज मुखरित गरेर नेतृत्वमा पुगेको वर्गले नै जनताका आवाज बन्द गर्ने कुरा गैर प्रजातान्त्रिक गतिविधि भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल कडा नियमनमा हुनुपर्ने पनि बताउनु भएको छ। भर्चुअल प्राइभेट नेटवर्क VPN को प्रयोगबाट एपहरू खोलिरहेकाले सरकारले नियमन र नियन्त्रणमा आवश्यक ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ। नागरिकको व्यक्तिगत स्वतन्त्रताको हनन गरेर टिकटक एप बन्द गर्नुभन्दा नियमन गर्नु राम्रो हो। देशमा उपलब्ध संयन्त्र, जनशक्ति र प्रविधिले टिकटकको नियमन सम्भव नै छैन भन्ने सोचेर सामाजिक सञ्जाल नै बन्द गर्नु भने राम्रो होइन। यद्यपि अभिव्यक्ति स्वतन्त्रताको अन्य माध्यम नभएका पनि होइनन्। टिकटक लगायत सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्छ, कार्यालय र कर्मचारी हुनुपर्छ र मात्रै देशले नियमन गर्न सक्छ। तर अहिलेसम्म नेपालमा टिकटक दर्ता भएको छैन, जसका कारण पनि देशको अर्बौं रुपैयाँ बाहिर गएको छ। टिकटकबाट पैसा कमाउनेहरू पनि करको दायरामा सरकारले कानुन नहुँदा ल्याउन सकेको छैन। यद्यपि नियमनको पाटोलाई बिर्सिएर नियन्त्रणमा जानु लोकतान्त्रिक देश र जनताका लागि वरदान साबित हुन नसक्ने विज्ञहरूको भनाइरहेको छ। दर्शक महानुभाव, टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण रहेको अनि टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको र तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा प्रधानमन्त्री प्रचण्ड अगाडि बढेको भनेर सञ्चार विज्ञ सुधांशु दाहालले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। सरकारको उक्त निर्णयको समर्थन र आलोचना दुवै भइरहेको छ। संविधानले दिएको वाक स्वतन्त्रतालाई संरक्षण गर्नुपर्ने दायित्व भएको सरकारले प्रतिबन्ध लगाउन नमिल्ने कानुनविदहरूको तर्क छ। वरिष्ठ अधिवक्ता एवं संवैधानिक कानुनविद विपिन अधिकारीले सार्वजनिक सञ्चार माध्यमलाई सरकारले प्रतिबन्ध लगाउन नपाउने र यस्तो निर्णय गर्दा कानुन निर्माण गरेर गर्नुपर्ने उहाँले बताउनुभयो। टिकटकको सम्बन्धमा सरकारले के निर्णय गरेको हो प्रष्ट देखिँदैन, भाषा के हो भनेर स्पष्ट सार्वजनिक भएको छैन। अधिकारीले भन्नुभयो, सरकारले नियन्त्रण गर्न सक्छ। वाक तथा स्वतन्त्रतालाई मनासिब प्रतिबन्ध लगाउन पनि संविधानले अधिकार दिएको छ, तर नेपालमा प्रतिबन्ध लगाएको हो प्रष्ट छैन उहाँको भनाइरहेको छ। उहाँले सञ्चार माध्यमलाई प्रतिबन्ध नै लगाउन चाहिँ सरकारले नपाउने बताउनुभयो। अहिले टिकटकको प्रयोग अन्धाधुन्द र गैर कानुनी गतिविधि भएको देखेकाले सरकारले कदम चालेको होला। उहाँले भन्नुभयो, आगोले घर डढायो भनेर आगो नै प्रतिबन्ध लगाउन मिल्दैन। आगोका बारेमा नियमनका तरिकाहरू अपनाउन सकिन्छ। सरकारले नियमन बलियो गर्न पाउँछ, गर्न पनि सक्छ उहाँको भनाइ छ। सरकारले टिकटकलाई पूर्णतः बन्द गरेको भनेको सुनेको, तर आफूलाई कसरी यस्तो निर्णय भयो भनेर जिज्ञासा अझै बाँकी रहेको उहाँले टिप्पणी गर्नुभयो। यसो गर्न सरकारलाई कानुन आवश्यक हुन्छ अधिकारीले भन्नुभयो, तर नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन नै छैन। त्यस्तै संवैधानिक कानुनका विज्ञ डाक्टर भीमार्जुन आचार्यले प्रतिबन्ध नभई नियमन गर्नुपर्नेमा सरकारले चालेको कदम असंवैधानिक भएको दावी गर्नुभएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको छ। म आफू टिकटकको प्रयोगकर्ता होइन, तर आम सञ्चार र सामाजिक सञ्जालहरू संविधानले प्रत्याभूति गरेको फ्री स्पिच अभिव्यक्ति स्वतन्त्रताका सशक्त माध्यम हुन्। आचार्यले भन्नुभयो, फ्री स्पिचलाई भिन्न मतको स्वतन्त्रता मानिन्छ।
यी स्वतन्त्रताहरू नियमन हुन सक्छन्, प्रतिबन्धित नै हुन सक्दैनन्, उहाँको भनाइ छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले सरकारको निर्णय गलत भएको बताउनुभयो। सरकारले सामाजिक सञ्जालहरू प्रतिबन्ध भन्दा दर्ता गराउने अनि नियमन गर्दै जिम्मेवार बनाउनु पर्ने तर्क छ। बन्द गर्ने निर्णय ठिक बेठिक भन्दा पनि कानुन ल्याएर कानुन मार्फत नियमन गर्नुपर्ने कानुनविदहरूको सुझाव छ। लोकतान्त्रिक राज्यलाई संविधानले अभिव्यक्ति स्वतन्त्रता संरक्षण गर्दै नियमन गर्न कानुनले अधिकार दिने भएकाले कानुन बनाएर गर्नुपर्ने कानुनविदहरूको राय छ। कानुनका जानकारवालाहरूले पक्ष र विपक्षमा भन्दा पनि सरकारले गरिरहेको प्रक्रिया मिलेको छ कि छैन भन्नेमा बहस हुनुपर्नेमा अन्यत्रतिर बहस मोडिएको बताएका छन्। बहस टिकटकमाथि प्रतिबन्ध ठिक वा बेठिकमा भन्दा पनि विधिमा हुनुपर्ने उनीहरूको तर्क छ। सरकारले बनाएको निर्देशिका राजपत्रमा प्रकाशित भएर निर्णय भएको नदेखिएकाले यसलाई कानुनद्वारा प्रतिबन्ध लगाएको भन्न सकिने अवस्था नभएको उनीहरूको दावी छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले टिकटकमाथिको प्रतिबन्ध दूरदर्शिता र संवैधानिकता नभएको बताउनु भएको छ। जुनसुकै माध्यमबाट गरिएको अभिव्यक्ति स्वतन्त्रतामा सीमा संविधानले तोकेको र त्यस विपरीतका कार्य प्रतिबन्ध लगाउन सरकारले कानुन बनाउन सक्ने भनेको, तर अहिले कानुन नबनाई गरिएकाले गलत भएको उहाँको दावी छ। उहाँले फेसबुक, टिकटक, इन्स्टाग्राम आफै गलत नभएको भन्दा यसलाई प्रयोग गर्नेहरूले कसरी गरे भन्ने कुरा भएकाले सरकारले यसै गरी कानुन बनाउनु पर्ने बताउनुभयो। अहिले प्रतिबन्ध लगाउने कार्य संसदले बनाएको कानुनको आधारमा नभई मन्त्री परिषदको निर्णयकै आधारमा मात्र भएकाले गलत र गैर संवैधानिक भएको उहाँको तर्क रहेको छ। त्यसो त अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी सर्वोच्च अदालतका धेरै नजिरहरू छन्। सर्वोच्चले अभिव्यक्ति स्वतन्त्रतालाई केन्द्रमा राखेर सङ्कटकालदेखि सार्वजनिक सञ्चार माध्यम बन्द हुँदासम्म आफ्नो फैसला मार्फत नागरिकको अधिकार बचाएको छ। राजाको प्रत्यक्ष शासनकालमा सञ्चार माध्यममाथि लागेको प्रतिबन्धमा सर्वोच्चले ऐतिहासिक फैसला सुनाउँदै सञ्चार माध्यम र जनताको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएको थियो। त्यसअघि र त्यसपछिका धेरै मुद्दाहरूमा सर्वोच्चले अभिव्यक्ति स्वतन्त्रतालाई बचाउने काम गरेको छ। टिकटकको हकमा पनि कतिपय व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम भएकाले यसमा रोक लगाउने कार्य गैर संवैधानिक भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। सर्वोच्चले विगत 5 वर्षमा यस्तै 3 मुद्दामा अन्तरिम आदेश जारी गर्दै सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। नो not again माइतीघरमा जुलुस निषेधदेखि एमसीसीको विरोधमा दिएको अभिव्यक्तिमा जसरी सरकारले रोक्ने प्रयास गरेको थियो, सर्वोच्चले अन्तरिम आदेश मार्फत त्यसलाई पुनर्बहाली गरेको थियो। त्यसो त सरकारले गृह मन्त्रालय मार्फत एक विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रताको आडमा एमसीसी सहित अन्य कुराहरूमा भ्रम सृजना हुने गरी अभिव्यक्ति नदिन चेतावनी दिएको थियो। सरकारले विरोध गर्न पाउने वा बोल्न पाउने अधिकार हनन गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो र सर्वोच्चले सुनवाई गर्दै अभिव्यक्ति स्वतन्त्रतामा बन्देज नलगाउन र बोलेकै आधारमा कसैलाई पक्राउ नगर्न पनि आदेश दिएको थियो। यसरी माइतीघर मण्डलामा जुलुस निषेध विरुद्ध पनि अन्तरिम आदेश आएको थियो भने नो not अगेनको पक्षमा अन्तरिम आदेश सर्वोच्चले जारी गरेको थियो। यसरी हेर्दा टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिट दायर भएमा सरकारको निर्णय उल्टन सक्ने देखिएको विभिन्न व्यक्तिहरूले बताउने गरेका छन्। यो निर्णयको विरुद्धमा रहेकाहरूले सरकारको आलोचना गर्दै निर्णय सच्याउन सरकारमाथि दबाब भने सृजना गरिरहेका छन्। दर्शक महानुभाव, सरकारको जुन निर्णय छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसपालिको तिहार पर्व औपचारिक रूपमा सकिएको छ। हिजो भाइटिका लगाएसँगै तिहार पर्व सकिएको छ। हिजो दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्पराअनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएका थिए। त्यस्तै दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिएका थिए। भाइटिकासँगै झिलिमिली पर्व तिहार औपचारिक रूपमा सकियो। यसैबीच तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। विशेषतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। यो पर्व नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृति भएका कारण यसका निम्ति आवश्यक पर्ने सामग्रीहरूको जोहो किनमेल गर्न नागरिक व्यस्त छन्। छठमा प्रसादका रूपमा केरा, फलफुल, पान, सुपारी, भण्टा, मुला किन्न जनकपुर धाम स्थित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराईका जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेको भिडभाड बढेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, त्यस्तै गरी मुला, अदुवाको बोट पर्छन्। अहिले छठ पर्व मनाउनेहरू पोखरीका डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका लागि पनि कामहरू धमाधम भइरहेको छ। छठ पर्व नजिकिएकाले माटोका भाँडाको माग बढेको छ। केही भारतीय नागरिक समेत नेपाली बजारमा छठका लागि माटोका भाँडा बिक्री गर्न आउन थालेका छन्। धनुषाको जनकपुर धाम सहित महेन्द्रनगर, सखुवा, ढल्केवर, बटेश्वर, धारापानी, वीरेन्द्र बजार, सबैला, शहीदनगरको मुख्य चोक र हटिया अहिले साप्ताहिक हटियाको दिन मात्र नभई दिनौंजसो माटाका भाँडा बिक्री हुँदै आएका छन्। सांस्कृतिक पर्वमा प्रायजसो भाँडा माटाकै प्रयोग गरिने प्रचलनले यस्ता पर्व नजिकिएसँगै माटाका भाँडा बनाउने प्रजाति समुदायको व्यस्तता पनि निकै बढेको जनाइएको छ। यसैबीच मिथिलाञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको छ। खास गरी छठ पर्वका लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने कामहरू भइरहेको छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल छ। जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुषसागर र अङ्ग्रासर पोखरीमा मात्र 11,000 बढी श्रद्धालुहरू छठ पूजा गर्ने गरेको तथ्याङ्क छ। त्यस्तै जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथ सजाउने काम भइरहेका समाचारहरू आइरहेका छन्। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरवा अरवाहीन भोजन गर्ने गर्छन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्छन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुन्छ। काठमाडौँका विभिन्न स्थानमा रहेका नदी तथा पोखरीमा छठी माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपन्डोल, गौरीघाट, नाग पोखरी, गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको हो। काठमाडौँका विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। कमल पोखरी छठ कमिटिका अध्यक्ष राजेन्द्र सिंहले अहिले टेन्ट हाल्ने काम भएको र शनिबारसम्म सबै काम सकिने बताउनुभयो। उहाँले हरेक वर्ष निशुल्क घाट व्यवस्थापन गर्ने गरेको र यसपटक पनि निशुल्क नै व्यवस्थापन हुने बताउनु भएको छ। त्यस्तै गौरीघाट छठ समितिका संयोजक किरण कुमार दासले छठको घाट 508 देखि 510 वटा बनाउने तयारी भएको बताउनुभयो। उहाँले अहिलेसम्म घाटको काम 80% सकिएको र बाँकी काम शनिबारसम्म सकिने बताउनुभयो। आर्थिक मन्दीका कारण यस वर्ष छठमा आउनेहरूको संख्या कमी हुने आकलन गरिएको उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुन व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। अहिलेको कानुनमा संयुक्त आत्महत्या सुसाइड प्याक्टलाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतले सङ्घीय संसद र कानुन मन्त्रालयको ध्यान आकर्षण गराएको। संयुक्त आत्महत्याको प्रयास गरेका प्रेमी प्रेमिका मध्ये एकजना बाँचेपछि चलेको मुद्दाको सुनवाईका क्रममा सर्वोच्च अदालतले सामूहिक आत्महत्यालाई कसुर निर्धारण गरी सजायको व्यवस्था गर्न आदेश दिएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरि फुयालको इजलासले गरेको फैसलामा भनिएको छ, हालको प्रचलित कानुनमा संयुक्त रूपमा गरिने आत्महत्याको कसुर परिभाषित भई सजाय निर्धारण गरेको नदेखिएको हुँदा यस्तो अपराधको परिभाषा र सजायको रिक्तता पूरा गर्ने काममा कार्यपालिका र व्यवस्थापिकाको भएकाले कानुन मन्त्रालयलाई ध्यान आकर्षण गराउने। कतिपय ठाउँमा विभिन्न कारणले अभिभावकहरू आफ्ना सन्तानसहित आत्महत्या गरेका घटनाहरू भेटिन्छन्। कतिपयमा प्रेम सम्बन्ध सफल नहुने अवस्थामा प्रेमी प्रेमिकाले सामूहिक आत्महत्या गर्छन्, तर प्रेम वा पारिवारिक सम्बन्धको आवरणमा आत्महत्याको दुरुत्साहन भएको देखिएको भन्दै सर्वोच्च अदालतले सरकारलाई कानुन बनाउन र अनुसन्धानमा विशेष सजगता अपनाउन आदेश दिएको जनाइएको छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने बताएको छ। युएईको दुबईमा मक्सिर 14 देखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्ना एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने बताएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेको असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने बताउनुभयो। उहाँले सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेको र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने बताउनुभयो। उहाँले राम्रो एजेन्डा र राम्रो टिम भए नेपालले आफूलाई परेका प्रभाव र असरको बारेमा विश्व मञ्चमा आफ्नो आवाज उठाउन सक्ने बताउनुभयो। उहाँले औपचारिक कार्यक्रम बाहेक पनि अन्य कार्यक्रममा एक्ला एक्लै भेटवार्ता गरी जलवायु परिवर्तनका असरका बारेमा नेपालका समस्या बुलन्द गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले हिमालको समस्याका बारेमा पनि जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा आवाज उठाउने बताउनुभयो। हिमालको विषय एक देशको विषय नभएकाले हिमाल भएका देशहरू मिलेर आवाज उठाउन सकिने उहाँको भनाइ छ। उहाँले हिमाललाई छुट्टै एजेन्डा बनाएर जान अन्य देशहरूसँग पनि छलफल गर्नुपर्ने भएकाले अरू देशसँगको छलफल जारी रहेको बताउनु भएको छ। सादा पोसाकका प्रहरी अर्थात् घुमुवा प्रहरीकै कारण चोरी तथा लुटपाटलाई कानुन सम्मत मान्न सकिने अवस्था नरहेको सर्वोच्च अदालतले व्याख्या गरेको छ। प्रहरी समेत संलग्न रहेको एक डाँका तथा चोरी घटनाको मुद्दामा अन्तिम फैसला सुनाउँदै सर्वोच्च अदालतले यस्तो व्याख्या गरेको छ। घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने र सामान नियन्त्रणमा लिने तर कुनै पनि पुर्जी नदिने कार्य घुमुवा प्रहरीको अपरेसनभन्दा पनि चोरी तथा डाँका घटनासँग सम्बन्धित रहेको सर्वोच्चले व्याख्या गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा कार्यरत रहेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी समेतको संलग्नतामा भएको प्रहरी खानतलासीको घटनाको मुद्दामा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ। सर्वोच्च अदालतका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश हाल प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश हरिप्रसाद फुयालको गत भदौ 3 गतेको इजलासले प्रहरी समेत संलग्न रहेको चोरी तथा डाँका घटनाको अन्तिम फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। पूर्ण पाठमा उल्लेख भएको घटना विवरण अनुसार 2071 असार 29 गते काभ्रेको बनेपाबाट 72 थान बुद्ध चित्तको माला लुटपाट भएको थियो। सिन्धुलीबाट भक्तपुरतर्फ आउँदै गरेको 3 ख 3904 नम्बरको ट्रिपरबाट अजय तामाङ, राजु लामा, लोकेन्द्र तोलाङ्गे, जयकृष्ण श्रेष्ठ काभ्रेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी भएर माला लुटपाट गरेको बुझिएको छ। हवलदार चौगुठी समेत मिलेर घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने नाममा उक्त माला नियन्त्रणमा लिएको थियो। उक्त माला घुमुवा प्रहरी चौगुठीले अजय र लोकेन्द्रलाई दिएर फरार बनाएका थिए। त्यसपछि माला धनी राजेन्द्र दोङले प्रहरी हवलदार चौगुठीकै योजनामा आफ्नो माला लुटिएको भन्दै प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि काभ्रे प्रहरीले घुमुवा प्रहरी हवलदार चौगुठीलाई पक्राउ गरेको थियो। उनीहरू सबै विरुद्ध जिल्ला अदालत काभ्रेमा डाँका चोरीको घटनामा मुद्दा चलाइएको थियो। सबैजनालाई जनही 6 वर्ष कैद र 1,37,497 रुपियाँ जरिवाना सुनाइएको थियो। जिल्लाको उक्त फैसला विरुद्ध घुमुवा प्रहरी चौगुठी लगायतका व्यक्तिहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालत पाटनले 2072 फागुनमा फैसला सुनाउँदै डाँका नभएर चोरी मात्र भएको ठहर गर्दै 1 महिना कैद र झनै 91,625 रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। उच्चको उक्त फैसला विरुद्ध घुमुवा प्रहरी चौगुठी फेरि सर्वोच्च अदालत गएका थिए। उनले हाकिमको मौखिक आदेशमा खानतलासी गरिएको दावी गर्दै अदालतमा समेत बयान दिएका थिए। तर सर्वोच्चले पनि फैसला गर्दै लुटपाट नभएर चोरी भएको र घुमुवा प्रहरी भएकै कारण चोरी वा लुटपाटबाट उन्मुक्ति नपाउने फैसला सुनाएको छ। फैसलामा भनिएको छ, घुमुवा प्रहरी भएकै कारण अपराध गर्ने छुट नरहेको र सजायबाट उन्मुक्ति दिन मिल्दैन। त्यसैगरी घुमुवा प्रहरी परिचालनका लागि आवश्यक कानुनी र संरचनागत व्यवस्था गर्न समेत सर्वोच्चले नेपाल प्रहरीको ध्यान आकर्षण गराएको छ। घुमुवा प्रहरी चौगुठीले अन्य प्रतिवादीहरूसँग मिलेर कसुरजन्य कार्य गरी कानुनलाई आफ्नो हातमा लिई गरेको कार्यलाई कानुन बमोजिम भन्न नमिल्ने सर्वोच्चले व्याख्या गरेको छ। चलचित्र निर्माता संघले दिमाग खराबले लिएको अडानप्रति समर्थन र ऐक्यबद्धता जनाएको छ। संघको बैठकले सो चलचित्रका निर्माताले लिएको अडानलाई सही ठहर्याउँदै साथ दिने निर्णय लिएको। दिमाग खराबका निर्माता निर्देशकले विदेशी चलचित्र बराबरी सो पाउनुपर्ने तथा आम्दानीको 50% हिस्सा निरन्तर प्राप्त हुनुपर्ने दुईवटा शर्त अगाडि सारेका छन्। शर्त पूरा नभएको खण्डमा चलचित्र हलबाट उतार्ने उनीहरूको चेतावनी छ। यसै विषयमा छलफल गर्न निर्माता संघको बैठक बसेको थियो। बैठकमा दिमाग खराबका निर्माता निर्देशक पनि उपस्थित थिए। बैठकले दिमाग खराबका तर्फबाट प्रस्तुत गरिएको माग समग्र निर्माताहरूकै भावना बमोजिम रहेको निष्कर्ष निकालिएको निर्माता कलाकार दीपक राज गिरीले बताउनुभयो। आम्दानीको 50% हिस्सा पाउनुपर्छ भन्ने माग हामी निर्माताहरूले पहिलेबाट उठाइरहेका हौँ। पटक पटक छलफल भए पनि सहमतिमा पुग्न सकिएको थिएन। अब चाहिँ निर्णायक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरा भयो, गिरीले भन्नुभयो। नेपाली चलचित्र हलमा लाग्दा सुरुको 2 हप्ता हल सञ्चालक र निर्माता बीच टिकटबाट उठेको रकम आधा आधा बाँडफाँड हुने गरेको छ। तर तेस्रो हप्तापछि भने हल सञ्चालकले 65% र निर्माताले 35% मात्र पाउने गरेका छन्। विगतमा निर्माता संघ र हल सञ्चालक बीच सहमति भएर यो सूत्र लागू भएको, तर अधिकांश निर्माता यसमा सन्तुष्ट छैन। निर्माताले निरन्तर 50% सेयर पाउनुपर्ने उनीहरूको माग छ। दिमाग खराबको मागलाई लिएर प्रदर्शकहरूको तर्फबाट कुनै पनि धारणा आइसकेको छैन। हल सञ्चालकहरूको सङ्गठन चलचित्र सङ्घको पनि बैठक बसेको छ। आफूहरूको माग सम्बोधन नभएको खण्डमा दिमाग खराबलाई शुक्रबारबाट हलबाट उतार्ने निर्माताहरूको तयारी छ। दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी सवार जीप दुर्घटनामा परेको छ। नौगाड 2 सुण्डमुण्डबाट हुपरीगाडतर्फ गइरहेको प्रदेश नम्बर 3 022 च 5129 नम्बरको बोलेरो जीप नौगाड 3 बगड स्थित जामिरमा दुर्घटनामा परेको। दुर्घटनामा परी चालक जयमान सिंह ठगुन्ना गम्भीर घाइते हुनुभएको छ भने गाउँपालिका अध्यक्ष धामीलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते दुवैजनालाई उपचारका लागि धनगढी पुर्याइएको छ। उक्त जीप नौगाड गाउँपालिकाले भाडामा लिएको बताइएको छ। सर्लाहीको हरिवनमा रात्रिबसको ठक्करबाट एक वृद्धको ज्यान गएको छ। हरिपूर्वबाट काठमाडौँका लागि छुटेको ना 6 ख 9117 नम्बरको बसले हरिवन नगरपालिका 11 कडरिया चोकमा ठक्कर दिँदा स्थानीय 80 वर्षीय मानबहादुर राईको ज्यान गएको। बुधबार साँझ सडक पार गर्ने क्रममा बसको ठक्करबाट गम्भीर घाइते हुनुभएका वृद्ध राईको उपचारका क्रममा बुधबार राति एलएस न्युरो अस्पताल 12मा मृत्यु भएको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। ठक्कर दिने बस प्रहरीको नियन्त्रणमा छ। चालक फरार रहेको र बस व्यवसाय सङ्घ तथा बस धनीसँग समन्वय गरी खोजी भइरहेको हरिवनका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभयो। बसमा रहेका 8 जना यात्रुलाई बुधबार राति नै अर्को बसमा चढाएर गन्तव्यतर्फ पठाइसकिएको प्रहरीले जनाएको छ।
देशभरको तापक्रम क्रमिक रूपमा घटिरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहे पनि उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आगामी 3 दिनसम्म कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। सिन्धुली कारागारमा रहेका एकजना थुनुवाको ज्यान गएको छ। दुधौली नगरपालिका 10 का 30 वर्षीय विमल थापा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। बुधबार राति कारागारमै तिहार मनाएर देउसी खेलिसकेपछि खाना खाएर सुतेका विमल बिहिबार बिहान 3:30 बजे बेहोस अवस्थामा भेटिएको डीएसपी दाहालले बताउनुभयो। बेहोस अवस्थामा भेटिएपछि उनलाई सिन्धुली जिल्ला अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको डीएसपी दाहालको भनाइ छ। विमलको मृत्युको कारण खुलेको छैन। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। पोस्टमार्टमपछि थप अनुसन्धान हुने डीएसपी दाहालले बताउनुभयो। मृतक विमल सवारी जान मुद्दामा गत असोज 17 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेको जनाइएको छ। वाणिज्य बैंकहरूले मक्सिर 1 गतेदेखि लागू हुने गरी नयाँ निक्षेपको ब्याजदर सार्वजनिक गरेका छन्। जहाँ एक दर्जनभन्दा बढी बैंकहरूले ब्याजदर घटाएका छन् भने एक बैंकले मात्र बढाएको छ। वाणिज्य बैंकहरूले लामो समयदेखि लागू गर्दै आएको भदौ सहमति साउनमा तोडेसँगै ब्याजदर आफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार वाणिज्य बैंकहरूले मक्सिरका लागि नयाँ ब्याजदर निर्धारण गरेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै 14 बैंकहरूले निक्षेप ब्याजदर बढाएका थिए भने 4ले घटाएका थिए, 2 बैंकले स्थिर राखेका थिए। त्यस्तै भदौमा 12 वाणिज्य बैंकले निक्षेप ब्याजदर बढाए भने 4वटाले घटाए, 4 बैंकले ब्याजदर स्थिर कायम राखेका थिए। कार्तिक महिनामा 14 बैंकहरूले आफ्नो ब्याजदर घटाएका थिए भने 2वटाले बढाए, 4वटा बैंकले असोज महिनाकै ब्याजदरलाई निरन्तरता दिएका थिए। हाल बैंकहरूमा पर्याप्त तरलता भएकाले अधिकांश बैंकहरूले ब्याजदर घटाएको देखिन्छ। जुन भदौ महिना यता अधिकांश बैंकहरूले ब्याजदर घटाउँदै आएका छन्। मक्सिर महिनाका लागि माछापुच्छ्रे बैंकले मात्रै आफ्नो मुद्दती निक्षेपको ब्याजदर बढाएको छ। जहाँ बैंकले कार्तिक महिनामा 9.99% रहेको ब्याजदरलाई 0.61%ले बढाएर 10.60% पुर्याएको छ भने सबैभन्दा बढी एनआइसी एसिया बैंकले 2.04% मुद्दती निक्षेपको ब्याजदर घटाएको छ। त्यस्तै मक्सिर महिनाका लागि NMB bank, global IME bank, Himalayan bank, Sanima bank, Everest bank, Nabil bank, Krishi Bikas bank, Nepal SBI bank, Citizens bank, Standard Chartered bank, Prabhu bank, Nepal investment, Mega bank र राष्ट्रिय वाणिज्य बैंकले पनि आफ्नो ब्याजदर घटाएका छन्। त्यसैगरी Nepal bank, Prime bank, Kumari bank, Laxmi Sunrise bank र सिद्धार्थ बैंकले कार्तिक महिनाको ब्याजदरलाई नै निरन्तरता दिएको जनाइएको छ। अमेरिका र चीनका राष्ट्रपति बीच क्यालिफोर्नियामा भेटवार्ता भएको छ। अमेरिकाको क्यालिफोर्नियामा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्ष सी जिनपिङ बीच सान फ्रान्सिस्को स्थित फिलुली स्टेटमा भेटवार्ता भएको। दुवै देशबीच तिक्त सम्बन्ध सुधार्न बाइडेन र सी बीचको भेटवार्ता लामो समयदेखिको तिक्तता घटाउन सहयोगी बन्ने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। भेटवार्तापछि करिब 20 मिनट लामो पत्रकार भेटघाटमा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका र चीनबीच सैन्य सम्पर्क फेरि स्थापित हुने बताएको बीबीसीले जनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार राष्ट्रपति सीले दुवै देशले संयुक्त रूपमा सही धारणा विकसित गर्नुपर्ने बताउनु भएको थियो। उहाँले अमेरिकासँगको द्विपक्षीय सम्बन्ध सुमधुर बनाउनका लागि अधिक सञ्चार, अधिक संवाद र अधिक परामर्शमा जोड दिएको बताइएको छ। अमेरिकासँग सधैँ स्थिर, स्वस्थ र टिकाउ सम्बन्ध राख्न चीन प्रतिबद्ध रहेको भन्दै सीले एकअर्कालाई सम्मान गर्दै शान्ति र सह अस्तित्वको सम्बन्धलाई जोड दिनुभएको थियो। अमेरिका र चीनबीच अविश्वासको खाडल हुन नहुने भन्दै सीले भन्नुभयो, अमेरिका र चीनलाई अलग्याउने असहमतिको खाडल हुनु हुँदैन, यसको सट्टा दुवै पक्षलाई जोड्ने पुल बनाउने तरिका खोज्नु आवश्यक छ। उहाँको भनाइ छ। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीनबीच दक्षिण चीन सागरमा सैन्य गतिविधि, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध लगायतका कैयौँ विषयमा गहिरो मतभेद छ। व्यापार युद्ध लगायतका कारणले लामो समयदेखि सम्बन्ध बिग्रिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने 5 खर्ब 50 अर्ब डलरभन्दा बढी मूल्यका सामग्रीमा अतिरिक्त भन्सार शुल्क लगाइदिनु भएको थियो। चीनले पनि सोही शैली अपनाउँदै अमेरिकी सामग्रीमा अतिरिक्त भन्सार शुल्क लगाएर जवाफ फर्काएको थियो। पछिल्लो समय चीनको एक बलुनलाई अमेरिकाले जासुसी बलुन भन्दै समुद्रमा खसालिदिएपछि र अमेरिकी प्रतिनिधि सभाको तत्कालीन सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको थियो। यसबाट रुस र चीनले अमेरिकासँगको सैन्य सम्पर्क बन्द गरेको थियो। सन फ्रान्सिस्कोमा दुई देशका राष्ट्रपति बीच भएको भेटपछि अब भने अमेरिकी राष्ट्रपति बाइडेनले सैन्य सम्पर्क पुनः बहाल हुने र चिनिया राष्ट्रपति सीसँग संवाद जारी रहने बताउनु भएको छ। आउँदो दुई दशकमा दक्षिण कोरियामा झन्डै 40 लाख रोजगारी कृत्रिम बौद्धिकता एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले प्रतिस्थापन गर्ने जोखिममा रहेको बिहिबार जारी केन्द्रीय बैंकको एक अध्ययनमा जनाइएको छ। तीव्र रूपमा अगाडि बढिरहेको एआई प्रविधिले रोजगारी गुमाउने र साइबर हमलादेखि लिएर मानिसले डिजाइन गरेका प्रणालीमा नियन्त्रण गुमाउने सम्मका सबै कुरामा वैश्विक चिन्ता उत्पन्न गरिदिएको छ। बैंक अफ कोरियाको नयाँ अध्ययनमा घरेलु स्तरमा एआईलाई अपनाउनेहरू बढिरहेकाले दक्षिण कोरियामा झन्डै 39 लाख रोजगारी खतरामा रहेको जनाइएको छ। एआईबाट चिकित्सक, वकिल, एकाउन्टेन्ट तथा रसायन शास्त्रीहरू सबैभन्दा धेरै जोखिममा रहेको व्यवसायमा पर्नेछन्। उच्च शैक्षिक पृष्ठभूमि र उच्च आम्दानी भएका कामदारहरूले एआईको ठूलो जोखिमको सामना गर्नुपर्नेछ र उनीहरूलाई एआईले प्रतिस्थापन गर्ने ठूलो जोखिम छ, अध्ययनमा भनिएको छ। एआईले सेतो पोसाकधारी चिकित्सक र विश्लेषणात्मक र बौद्धिक कार्यलाई सजिलै पुरा गर्न सक्ने भएकाले यस्ता नोकरी सबैभन्दा ठूलो जोखिममा पर्ने अध्ययनमा उल्लेख छ। अध्ययनका अनुसार एआईका कारण आफ्नो जागिर गुमाउने सबैभन्दा कम सम्भावना भएका व्यक्तिहरू धार्मिक, खाद्य सेवा र शिक्षण क्षेत्रका हुनेछन्। ब्याङ्क अफ कोरियाको अध्ययनमा भनिएको छ, एआई प्रविधि विद्यमान रोजगारीका लागि खतरा हो, तर यसले एआई प्रणाली विकसित गर्ने इन्जिनियर र एआईसँग सम्बन्धित स्टार्टअपहरूमा नयाँ नयाँ रोजगारीको अवसरसम्म सृजना गर्ने जनाइएको छ। भारतको जम्मू कश्मीरमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 39 जना पुगेको छ। दुर्घटनामा 16 जना घाइते छन्। डोडा भन्ने ठाउँमा घुम्तीमा बस नमोडिँदा सडकबाट चिप्लिएर झन्डै 300 फिट तल खसेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले दुर्घटनाप्रति दुःख व्यक्त गरी प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ सहयोग गर्ने घोषणा गरेको जनाइएको छ। उत्तरी चीनको साङ्सी प्रान्तमा एउटा भवनमा आगलागी हुँदा 11 जनाको ज्यान गएको छ र घाइते 51 जनालाई अस्पताल पुर्याइएको सरकारी सञ्चार माध्यमले बताएको छ। लुलियाङ सहरको लिसी जिल्लामा रहेको यङजु कोइला कम्पनीको चारतले भवनमा स्थानीय समयअनुसार बिहान 6:50 जाँदा आगलागी भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै सीसीटीभीले जनाएको छ। सामाजिक सञ्जाल साइट भिभोमा पोस्ट गरिएको भिडियो फुटेजमा भवनबाट आगोको ज्वाला र कालो धुवाँ निस्किरहेको र दर्जनौं मानिस पार्किङमा उभिएर हेरिरहेको देखिरहेको छ। भिडियोमा देखाइएको भवन कम्पनीको वेबसाइटमा पोस्ट गरिएको मुख्यालयको तस्बिरसँग मेल खान्छ। चीनमा लापरवाहीपूर्ण सुरक्षा मापदण्ड र कमजोर कार्यान्वयनका कारण औद्योगिक दुर्घटना भइरहन्छन्। जुलाईमा उत्तर पूर्वी एक स्कुल जिमको छत भत्कँदा 11 जनाको ज्यान गएको थियो। एक महिना अघि उत्तर पश्चिमी चीनमा एउटा बारबेक्यू रेस्टुरेन्टमा भएको विस्फोटमा 31 जनाको ज्यान गएको थियो। अप्रेलमा बेजिङमा एउटा अस्पतालमा आगलागी हुँदा 29 जनाको ज्यान गएको थियो। यसैबीच सबैभन्दा नराम्रो दुर्घटनामध्ये सन् 2015मा तियानजिनमा भएको थियो। तियानजिनमा एक रासायनिक गोदाममा विस्फोट हुँदा कम्तीमा 165 जनाको ज्यान गएको थियो। पश्चिम अफ्रिकी देश लाइबेरियामा दोस्रो चरणको राष्ट्रपतीय निर्वाचनमा मतदान सुरु भएको छ। राष्ट्रपतीय पदका लागि सत्तारूढ गठबन्धन फर डेमोक्रेटिक चेन्जका वर्तमान अध्यक्ष जर्ज वेह र युनिटी पार्टीका पूर्व उपराष्ट्रपति जोसेफ बोकाई बीच प्रतिस्पर्धा छ। अहिलेसम्म यो प्रक्रिया सहज र शान्तिपूर्ण छ। Economic Community of West African States र वेस्ट अफ्रिकन एल्डर्स फोरम लगायत विभिन्न स्थानीय र अन्तर्राष्ट्रिय संस्थाका पर्यवेक्षकहरू निर्वाचन प्रक्रियाको अनुगमन गर्न, निष्पक्षता र पारदर्शिता सुनिश्चित गर्न मैदानमा उत्रिएका छन्। 2.4 मिलियनभन्दा बढी लाइबेरियालीहरू चुनावी प्रक्रियामा मतदान गर्न दर्ता भएका थिए। राष्ट्रिय निर्वाचन आयोग NECले देशका 15वटै जिल्लामा हुने निर्वाचनको अनुगमन गरिरहेको छ। अक्टोबरमा भएको पहिलो चरणको मतदानमा 20 राष्ट्रपतिका उम्मेदवारहरूमध्ये स्पष्ट विजयी हुन सकेनन्, जसका कारण शीर्ष दुई दावेदारहरू वेह र बोकाई बीच प्रतिस्पर्धा भएको जनाइएको छ। बङ्गलादेशका मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवालले देशको 12औं संसदीय निर्वाचन जनवरीमा हुने बताउनु भएको छ। राष्ट्रका नाममा टेलिभिजनमा सम्बोधन गर्दै अवालले यस्तो घोषणा गर्नुभयो। कार्यतालिका अनुसार उम्मेदवारहरूले नोभेम्बर अन्तिमसम्म उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी फिर्ता लिने अन्तिम मिति डिसेम्बरमा तोकिएको छ। उम्मेदवारहरूले नोभेम्बर अन्तिमदेखि चुनावी प्रचार सुरु गर्न सक्नेछन्। निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै अवालले सबै राजनैतिक दललाई निर्वाचनमा जुट्न आग्रह गर्नुभएको छ। चार देश सम्मिलित T20 सिरिजमा नेपालले दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल हङकङसँग 4 विकेटले पराजित भएको। लगातार दोस्रो जित हात पार्ने क्रममा घरेलु टोली हङकङले नेपालले दिएको 57 रनको लक्ष्य मात्रै 9 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। उसका लागि नतासा माइल्सले अभिजित 30 रन बनाइन् भने सान्जिन सहजादले अभिजित 20 रन जोडेकी थिइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले 18 ओभरमा 56 रन जोड्दा सबै विकेट गुमाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 25 रन बनाउनु बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क जोड्न सकेन। दोस्रो हारसँग नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। हङकङ र तान्जानिया भने एक खेल अगाडि नै फाइनलमा पुगेका छन्। नेपाली समूह चरणको अन्तिम खेल जापानसँग खेल्नेछ। त्यस्तै तेस्रो स्थानका लागि पनि जापानसँग अर्को खेल खेल्ने जनाइएको छ। विश्वकप क्रिकेटको दोस्रो फाइनलमा दक्षिण अफ्रिकाले खराब प्रदर्शन गरेको छ। भारतको इडेन गार्डनमा टस जितेर पहिला ब्याटिङ रोजेको दक्षिण अफ्रिकाले वर्षाले खेल रोकिनु अघिसम्म 14 ओभरमा 4 विकेट गुमाएर 44 रन बनाएको छ। उसको सुरुवाती राम्रो हुन सकेन। ओपनर टेम्बा बाउमा शून्यमै आउट भए भने क्विन्टन डिकक पनि 3 रनमा आउट भएपछि पावर प्लेमा दक्षिण अफ्रिकाले 2 विकेट गुमाएर मात्र 18 रन बनायो। एडन मार्करम 10 र रासी भान्डेर पनि 6 रनमा आउट भएपछि दक्षिण अफ्रिका निकै दबावमा आएको छ। 14 ओभरको खेल समाप्तिपछि वर्षाका कारण खेल रोकिएको जनाइएको छ।
अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।